दर्शकबिन नमस्ते। आज हामीहरूसँग प्रवासमा बसेर पनि नेपाल र नेपालीलाई हृदयदेखि नै माया गर्ने समाजसेवी तासि इलावा हुनुहुन्छ। लालीगुराँस सेवा समाजका अध्यक्ष तासीजी ताप्लेजुङ जस्तो भौगोलिक हिसाबले विकट ठाउँमा जन्मेर पनि जीवनका अनेक अवरोधहरूलाई पार गर्दै जापान जस्तो भूस्वर्गमा आफ्नो कर्मथलो बनाउन सफल हुनुभएको छ। जीवनमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपालीहरूलाई आफूले जीवनमा कमाउनु भएको अधिकांश पैसा दिनदुखीहरूलाई सहयोग गरिसक्नु भएको छ। विशेष गरी स्कुल, हस्पिटल जस्ता संवेदनशील क्षेत्र निर्माण र सुधार गर्न ठुलो योगदान दिँदै आउनुभएका तासीजी नेपाल भ्रमण आउनुभएको अवसरमा हामीले छोटो कुराकानी गरेका थियौँ। आउनुहोस् लागौँ यी महान समाजसेवीका दिनचर्या कसरी बितिरहेका छन् र आउने दिनमा उहाँको योजना कस्तो छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट गर्न नभुल्नुहोला।
नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार। जुबु मिडियाका सुभाष शर्माज्यू र देश विदेशमा छरेर सम्पूर्ण बसिराख्नुहुने र हाम्रो मिडियालाई माया गरिदिनुहुने सम्पूर्णलाई एकमुष्टमा फेरि पनि टाँसिदिले जोजलाक्पा झोरले सेवा सेमुना लसुफ्या पुला जन नमस्कारको शब्दहरू अर्पण गर्न चाहन्छु। मेरो नाम चाहिँ टासी तेन्जिङ इलावा। मेरो जन्मघर चाहिँ ताप्लेजुङ, जिल्ला फक्तालुङ गाउँपालिका वार्ड नम्बर 6 लुङथुङ गुवाटारमा जन्मेको र हाल चाहिँ मैले कर्मथलो चाहिँ जापानलाई बनाएर जापानतिर कार्यरत छु भन्नुपर्छ पत्रकारज्यू।
अब हजुरको जन्मभूमिबाट जाउँ, ताप्लेजुङ, जो निकै नै देशको आस्थाको प्रतीक मानिने पाथिभारा मन्दिरको नजिकै पर्छ हजुर घर।
हजुर, मेरो पाथिभाराबाट लगभग 4-5 घन्टाको यात्रापछि मेरो घरमा पुगिन्छ र कञ्चनजङ्घा, विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा जाने बाटोमै पर्छ भन्नुपर्छ।
हजुर हजुर। अब थोरै तपाईँको पृष्ठभूमितर्फ लागौँ। तपाईँ सानैदेखि कस्तो स्वभावको हुनुहुन्थ्यो, कसरी यो समाजसेवा, तपाईँलाई त कोही दुखी, कोही गरिब, कोही भोकै, कोही नाङ्गै हिँडेको देख्नै नसक्ने स्वभावको हुनुहुन्छ अहिले तपाईँ। अहिले कस्तो हुनुहुन्थ्यो बाल्यकाल?
म सानैदेखि नै एकदम चाहिँ मलाई झै झगडा भन्दा पनि सबैलाई माया गरेर र सबै मभन्दा सानोलाई पनि माया गरेर ठुलोलाई पनि आदर गरेर सम्मान गरेर हिँडौँ जस्तो मेरो भावनाहरू आइरहन्थ्यो र मैले चाहिँ सानैदेखि नै दिनदुखीहरूलाई चाहिँ देख्न नसक्ने, कसैले गाउँमा चाहिँ अन्याय र अत्याचार गर्दैछ भने म सानो हुँदा चाहे 10 वर्ष किन नहोस्, चाहे 11 वर्ष किन नहोस्, म चाहिँ त्यहाँ अम्ला उठाइहाल्थेँ। चाहे मेरो आवाज उहाँहरूले सुनिदिनुहोस् अथवा सुन्न नदिनुहोस्, त्यो आफ्नो ठाउँमा पाटोमा रहेको थियो र मैले आवाज चाहिँ उठाउँथेँ। उहाँले गल्ती काम गर्नुभएको छैन, किन अन्याय गर्नुहुन्छ भनेर मैले 10-12 वर्षदेखि नै सबैलाई चाहिँ अन्यायको विरुद्धमा लड्ने गर्थेँ र दिनदुखीहरूलाई चाहिँ माया पनि गर्थेँ। र पछिल्लो चरणमा मेरो हजुरमा हुनुहुन्थ्यो, हजुरमाले सबैलाई माया गर्नुहुन्थ्यो, सबै दिनदुखीहरूलाई सहयोग गर्नुहुन्थ्यो आमा, र उहाँहरूले नै मलाई चाहिँ यो प्रेरणा दिनुभएको दिनदुखीहरूलाई साथ र सपोर्टको लागि चाहिँ मेरो पहिलो प्रेरणा भनेकै आमा र हजुरमा नै हुनुहुन्छ।
ए, भनेपछि आमा र हजुरमाको प्रेरणाबाट आज एउटा समाजसेवीको रूपमा स्थापित नाम तपाईँको बनेको छ। तपाईँले आफूले सम्झेअनुसार कति वर्षको उमेरदेखि तपाईँले हुन्छ नि समाजसेवा गरेको अथवा कसैलाई दुखीलाई गरिबलाई दिएको, दान दिएको अथवा सेवा गरेको कति वर्षको उमेरदेखि याद छ तपाईँलाई?
मलाई 15 वर्षदेखि म जब कलेज पढ्न थालेँ, म 15 वर्षमा एसएलसी गरेको थिएँ। 16 वर्ष, हजुर 16 वर्षमा चाहिँ मैले चाहिँ कलेज पढ्दाखेरि चाहिँ मैले समाज सेवा भन्दा पनि मलाई बुवाले केही रकमहरू दिनुहुन्थ्यो सब्जी खानाका लागि, कलेज पढ्नका लागि, बस्नका लागि।
15 वर्षमै?
मलाई सब्जी खाने पैसा पनि धेरै आउँदैन थियो घरबाट, जम्मा जम्मा 300-400 रुपियाँ आउँथ्यो एक महिनाको लागि।
हजुर, हो।
र त्यो पैसा पनि मैले गाउँबाट आएको भाइ बहिनीहरूलाई मैले कोठामा राखेर खाना खुवाएर अथवा मैले त्यहाँ त्यतिखेर त कसै दिनदुखीहरू बाटोमा चाहिँ हिँडेको दिनदुखीहरूलाई त दिन पाइनँ र पनि गाउँबाट आएको भाइ बहिनीहरूलाई अप्ठ्यारो परेको अवस्थामा चाहिँ हेर्ने गर्थेँ कोठामै राखेर।
भनेपछि बाबाले तपाईँलाई दिएको खर्चलाई तपाईँले अरू जो नसक्ने छन् आफूभन्दा अलि तल्लो आर्थिक अवस्था भएकाहरूलाई चाहिँ दिनुहुन्थ्यो।
मैले गर्थेँ। उहाँहरू समस्यामा परेकोहरूलाई चाहिँ अलिकति मैले खर्चलाई अलिकति कटौती गरेर, सब्जीलाई अलिकति कटौती गरेर भए पनि उहाँहरूलाई दिन पाउँदा चाहिँ म खुसी हुन्थेँ।
हजुर हजुर। तपाईँको एसएलसी भनौँ, ऊ बेलाको त अहिले त एसई भएको छ, कति सालको एसएलसी तपाईँको?
मेरो 2054 सालको एसएलसी, हजुर।
54 साल।
र 54मा एसएलसी गर्ने बित्तिकै म एउटा चौरीगोठमै थिएँ त्यतिखेर, गाईगोठमा हुँदाखेरि त्यतिखेर हाम्रो चाहिँ कुनै पनि माध्यम थिएन।
ए
एसएलसी पास कसरी भयो, के भयो भनेर चाहिँ हामीलाई अहिले जस्तो फेसबुक, ट्विटर, भाइबरहरू केही पनि थिएन र फोन पनि थिएन। त्यतिखेर चाहिँ हाम्रो नम्बर एउटा आउँथ्यो, पास भयो कि भएन। त्यतिखेर मेरो चाहिँ काका हुनुहुन्थ्यो, कान्छा काका, नेपाल प्रहरीमै हुनुहुन्थ्यो। उहाँ त्यतिखेर होलदारको पोस्टमा हुनुहुन्थ्यो। उहाँले चाहिँ यता खबर गर्नुभएको छ, उहाँ आवा सेटमा हुनुहुन्थ्यो। आवा सेटबाट चाहिँ जिल्लामा खबर गर्दाखेरि म पनि खुसी भएँ। अनि चौरीगोठ गाईगोठबाट चाहिँ घर झरेँ खुसी हुँदै। अनि मैले अब के गर्ने त, मेरो प्लानिङ बन्नु थाल्यो। एसएलसी त पास गरेँ है, एसएलसी मेरो सबै घर फ्यामिली सबै पाँचैजनाले पास गर्नुभएको थियो। दिदी चाहिँ त्यतिखेर चाहिँ माविमा टिचिङ गर्दै हुनुहुन्थ्यो। र पछि एसएलसी पास गरिसकेपछि मैले के गर्ने त भनेर एउटा योजना बनाउँदै गर्दा हामी अब एउटा पीडामै हुर्किएको, गरिबीमै हुर्किएको व्यक्तित्व भएको कारणले गर्दा कहाँ पढ्न जाने भन्दा हाम्रो लागि जिल्ला नै उपयुक्त भयो र आउन जानका लागि र छुट्टीको समयमा पनि घरमा आमा बुवालाई सघाउनका लागि, मेलापात गर्नका लागि त्यहाँ नै उपयुक्त भएको कारणले मैले जिल्लाको पाथिभरा चाहिँ कलेजमै रोजेँ, त्यही नै पढ्न थालेँ, अध्ययन गर्न थालेँ भन्नुपर्छ सर।
भनेपछि एसएलसीको रिजल्ट तपाईँले कति दिन पछाडि थाहा पाउनुभयो कि अथवा उही दिन थाहा पाउनुभयो कि अब यताबाट तपाईँको सेटबाट उहाँले भनिदिएर जिल्लाबाट तपाईँले त्यसरी थाहा पाउनुभयो त्यो बेला
त्यतिखेर रेडियो नेपाल को जमाना थियो। त्यतिखेर रेडियो नेपालमा पनि बिहान 8 बजेको समाचार, 5 बजेको समाचार सुन्दै गर्दा एसएलसीको रिजल्ट प्रकाशन भयो भन्ने चाहिँ खबर आयो।
आयो?
तर म पास भयो कि भन्ने खबर चाहिँ मैले लगभग लगभग 20 दिन पछाडि सुन्न पाएँ। त्यो पनि मैले अघि नै भने, मेरो अङ्कल चाहिँ कान्छा काका, बुवाको कान्छा भाइ चाहिँ आवा सेटमा काम गर्नुहुन्थ्यो नेपाल प्रहरीमा। त्यतिखेर उहाँले चाहिँ त्यहाँबाट हामीलाई जानकारी गराउनु
ओहो, भनेपछि पास भएको खबर पनि 20 दिनपछि बल्ल तपाईँले थाहा पाउनुभयो।
20 दिन पछाडि, हजुर 20 दिन पछाडि थाहा पाएर अनि म आफै त्यहाँदेखि चाहिँ बुवाले सोध्नुभयो तिमी कहाँ पढ्ने, के गर्ने। काठमाडौँमा पढ्नका लागि अलिकति आर्थिक अवस्था पनि कमजोरी नै थियो, त्यो भएर जिल्लालाई नै मैले रोज्न बाध्य भएँ।
कुन डिभिजन ल्याउनु भयो तपाईँले 54 सालमा?
54 सालमा मेरो सेकेन्ड डिभिजन होला, सेकेन्ड डिभिजनै जस्तो लाग्छ मलाई।
Second division.
331 पोइन्ट आएको थियो सेकेन्ड डिभिजन।
ए, सेकेन्ड डिभिजन पास गर्नुभयो।
हजुर।
अनि अब पढाइ सँगसँगै अब तपाईँले कलेज पढ्नुभयो, त्यसपछि पढाउने पनि अवसर पाइहाल्ने भन्नुभएको थियो होइन?
त्यसपछि मेरो कान्छा मामा चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो, सरी गाविस अध्यक्ष हुनुहुन्थ्यो, ग्याजो भटिया। उहाँको आफ्नै क्लास फ्रेन्ड हुनुहुन्थ्यो चैतन्य हुनुहुन्थ्यो। उहाँको चाहिँ फ्यामिली नेम चाहिँ मैले बिर्सेँ। उहाँ चाहिँ जिल्ला शिक्षा अधिकृत हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई त्यहाँ चाहिँ नियुक्ति पत्र दिनुभएको थियो र सेकातम नाक्तान प्राविमा चाहिँ जागिर गर्नु भनेर त्यहाँ चाहिँ मलाई एउटा जागिर दिनुभएको थियो।
ए, भनेपछि सरकारी जागिर पनि खानुभयो?
3 वर्ष जस्तो खाएँ। त्यसपछि अलिकति हाम्रो परिस्थिति त्यस्तै भयो। अब म एकदम फटा नगर्ने मान्छे, म अन्यायको विरुद्धमा लड्ने मान्छे, र मलाई चाहिँ एउटा गाउँमा तनाव आउन थाल्यो, टर्चर आउन थाल्यो। सायद मेरो त्यो घटना तपाईँहरूलाई अहिले यहाँ भन्दाखेरि तपाईँहरूको पनि आङ जिरिङ जिरिङ हुनसक्छ। मलाई मारेर माओवादीले एक रात एक बिहान कुटेर मारेर फ्याँकेको व्यक्तिमा पर्छु।
एकचोटि सुनाइदिनुहोस् न। हो र?
हजुर।
भनेपछि मऱ्यो भनेर छोडिदिएको तपाईँले?
र अन्तिम दिन मलाई एक त्यो स्मरण अझै पनि छ कि स्कुलको ग्राउन्डमा लगेर चाहिँ हत्या गर्ने मेरो भन्ने प्लान रहेछ माओवादीहरूको। र म त्यो दिन आफ्नै तरिकाले चाहिँ स्कुलबाट फुटबल खेल्न गएको थियौँ। हामी गुन्सा भन्ने एउटा छ कञ्चनजङ्घाको फेदमा, त्यहाँ चाहिँ स्कुलबाट भलिबल खेल्न गएको थियौँ, रनिङ खेल्न गएको थियौँ। म त्यसमा खुसी भएर आइरहेको थिएँ। भलिबलमा पनि फर्स्ट भयौँ हामी, रनिङमा म फर्स्ट भएँ, धेरै पुरस्कारहरू जितेर खुसी हुँदै घर फर्किने क्रममा बेलुकाको 6:30 बजेतिर मलाई अँधेरो हुन आँटिरहेको थियो। 50-60 जना माओवादीहरूको टिमले चाहिँ त्यहाँबाट मलाई किडन्याप गरेर चाहिँ तल वार्ड गाविसमा लिएर चाहिँ सायद पिट्नु भएको उहाँले धेरैजनाले त पिट्नु भएन, 15-20 जनाले पिटिराख्नु भएको थियो हात बाँधेर। र यसको चाहिँ जति पनि मैले नराम्रो काम गरेको भए त्यो दिन म मर्थेँ होला। भोलिपल्ट सबैजना गाउँले उठेर उसले सत्यको लागि लडिरहेको थियो, त्यो भएर उहाँलाई उसलाई यस्तो गर्नु हुँदैन भन्ने बित्तिकै माओवादीको कमान्डरले मलाई त्यहाँबाट चाहिँ रिहा गरिएको जानकारी गराउन चाहन्छु।
ए,
यो घटना कसरी घट्न पुग्यो भने हाम्रोमा एउटा प्रोग्राम हुन्छ, कुलदेवीहरूको पूजा गर्दाखेरि त्यहाँ चाहिँ सबैजना गाउँलेहरू आउनुहुन्छ।
हजुर।
त्यतिखेर माओवादीकै साथी हुनुहुन्थ्यो, अहिले त बित्नुभयो मेरो भान्जा, आफ्नै भान्जा नाम्गे, उहाँको नाम चाहिँ नाम्गे शेर्पा, उहाँ चाहिँ बित्नुभयो। उहाँ अलिकति जार खाने, अलिकति फटा गर्ने, अरूको पैसाहरू पनि लुट्ने कामहरू गर्नुहुन्थ्यो। त्यतिखेर चाहिँ उहाँ चाहिँ मातेर चाहिँ हाम्रो गाउँको एउटा भाउजूलाई पक्रिराख्नु हुँदाखेरि चाहिँ मलाई जहाँसम्म याद छ मेरो मामाको छोरा पासाङ र मैले सायद दौराको कचेट चाहिँ हानेको टाउकोमा हानेर चाहिँ उहाँलाई लडाएको हो होइन। त्यो र मैले उहाँलाई चाहिँ गल्ती बिना चाहिँ हानेको होइन, मैले उहाँको गल्ती देखेर माओवादी आफैले चाहिँ एउटा चाहिँ जहाँ रक्सी खानु हुँदैन, तास जुवा खेल्नु हुँदैन, तासै खुवाउनु पर्छ भनेर उहाँहरूले चाहिँ एउटा नीति र नियम बनाउँदै गर्दा उहाँहरूले चाहिँ नै खानुभएको कारणले गर्दा मैले यो कुराहरू पनि कमान्डरहरूसँग राखेको थिएँ। पश्चिमबाट आउनुभएको थियो कमान्डर, उहाँ बिर्सिएँ मैले नाम चाहिँ, उहाँहरूलाई सबै कुरा दर्शाउँदाखेरि भोलिपल्ट उहाँलाई नै कुटेर हातखुट्टा भाँचेको छ, माओवादीलाई नै कुटेर, गल्ती उहाँकै भएको कारणले मलाई त्यहाँबाट रिहा गरेको, यो भन्न चाहन्छु।
ए हो। त्यसपछि तपाईँ गाउँ छोड्नुभयो कि के गर्नुभयो?
त्यसपछि म 15-20 दिन आमाले त्यो गाउँमा त मह र सिमरिक दिनुहुन्थ्यो, ढाँडहरू भाँच्यो कि भनेर धेरै म रोगी पनि भइसकेको थिएँ। अनुहारहरू सुनेर मैले कोहीलाई पनि चिन्दिनँ थिएँ, मलाई कसरी ल्याउनु भयो घरमा त्यो पनि थाहा छैन। मलाई होस आउँदा आमा रोइराख्नु भएको थाहा छ, त्यो चाहिँ थाहा छ। त्यतिखेर आमाले भन्नुभयो अब 2-4 हजार लगेर त काठमाडौँतिर जा भन्दै हुनुहुन्थ्यो। र मेरो अलिकति तलब पनि थियो, मेरो तलब पनि धेरै थिएन, 30,000 हो कि कति बचेको थियो। त्यो 30,000 बोकेर म काठमाडौँ आएको, कसैसँग पैसा नमागिकन त्यही 30,000 आउँदै गर्दा ल्याएर आउँदै गर्दाखेरि अहिले यो त्यो काम चाहिँ अहिलेसम्म लागिरहेछ भनौँ।
ए हजुर,
आफैले मिहिनेत गरेर मैले कसैलाई पनि पैसा नलिकन मेरो आफ्नै मिहिनेत भन्नुपर्छ। यो चाहिँ
30,000 तलब लिएर तपाईँ काठमाडौँ छिर्नुभयो।
30,000 पनि लगभग एक वर्षकै हुन्छ। त्यतिखेर मेरो तलब चाहिँ 2830 थियो महिनाको तलब।
ए 2830 थियो। हजुर हजुर। त्यसपछि यहाँ पढ्न थाल्नुभयो कि के गर्नुभयो आएर?
यहाँ आएर पढ्न भन्दा पनि म चाहिँ यहाँ आएर एक वर्ष जस्तो ट्रेकिङ गरेँ, नयाँखाङ हिमाल पनि चढ्न गएँ।
हिमाल पनि चढ्नुभयो? कुन हिमाल चढ्नुभयो?
हिमाल पनि नयाँखाङ चढ्न सक्सेस चाहिँ भएन।
ए नयाँ ठाउँमा।
त्यतिखेर हाम्रो खैरीहरू धेरै लडेर हामी पनि बिच बाटोमै फर्किन बाध्य भयौँ र धेरै ट्रेकिङहरू गरेँ, धेरै भारीहरू बोकेँ, खैरीहरूको भारीहरू बोकेँ, कहिले बोकिन पनि, कहिले सुविधा पनि हुन्छ काममा, अब गाह्रो पनि हुन्छ, सजिलो पनि हुन्छ। र यहाँ आएर पनि मैले आफ्नै दिदीको फ्याक्ट्रीमा, पस्मिना फ्याक्ट्रीमा पनि गार्ड गरेँ, सेक्युरिटी गार्ड गरेको थिएँ। र केही रकमहरू त मैले यहाँ बसेर पनि दुई चार रुपियाँ दुई चार रुपियाँ कमाउँथेँ र आफन्तहरूलाई चाहिँ दुःख नदिउँ भन्ने चाहिँ मेरो भावना थियो।
हजुर टाँसीजी, तपाईँको यो जीवन सङ्घर्ष कथा साँच्चीकै एउटा प्रेरणादायी पनि छ। अब एउटा त्यो विकट ठाउँमा जन्मिएर अब त्यो बेलामा तपाईँले पढाइलाई पनि आफूले त्यत्तिकै राम्रो पढ्नु भएको रहेछ। त्यस पछाडिका दिनमा पढाइलाई तपाईँले निरन्तरता दिन आफ्नै कारणले सक्नु भएन कि अथवा पढ्न चाहिँ किन ब्रेक लाग्यो तपाईँको पढाइमा?
पढाइभन्दा पनि मैले पढ्नलाई चाहिँ धेरै मलाई चाहिँ रहर लागेको थियो। मैले पनि एउटा मास्टर डिग्री गर्न सकेँ भने, एउटा केही गर्न सकेँ भने, नेपालको एउटा ठुलो जागिर खान सकेँ भने भन्ने चाहिँ मेरो थियो। तर परिस्थिति त्यस्तो भइदियो। काठमाडौँमा आएपछि पनि मैले सानीमालाई चाहिँ धेरै दुःख दिएको छु। डुवा शेर्पा, उहाँकै घरमा बसेँ, उहाँकै घरमा खाएँ र उहाँकै घरमा चाहिँ त्यहाँ काठमाडौँमा एउटा पहिलो स्थान वासस्थान भनेको मेरो सानीमाले दिनुभएको र उहाँकैमा बसेर चाहिँ यताउता गरिरहन्थेँ। र पढ्न त सम्भवै थिएन। अब मसँग खर्च न त खर्च थियो, न त मसँग ठुलो भिजनै थियो, भिजनै भएर पनि आर्थिक थिएन। र पढ्नुभन्दा पनि मैले एउटा वैदेशिक रोजगारको लागि नै तय गरेको थिएँ, योजना चाहिँ त्यही बनाएको थिएँ भन्नुपर्छ।
ए पढ्ने चाहना थियो नि तपाईँलाई?
पढ्ने चाहना थियो, पढ्ने चाहना हुँदा हुँदै पनि पढ्न सकेन। र पहिलो वैदेशिक रोजगारको योजना बनाउँदै गर्दा पनि मेरो 80,000 खाइदिएछ त्यो 2056 सालको कुरो।
56 सालमा 80,000 भनेको त अहिलेको त
हो, उहाँको नाम पनि भन्न चाहन्छु, पेम्बा शेर्पा चाँगा हुनुहुन्छ। उहाँ जहाँ भेटे पनि उहाँलाई म केही पनि गर्दिनँ, बरु त्यो 80,000 2056 सालको 80,000 हो, त्यो बरु मेरो आँखाको अगाडि चाहिँ उहाँले, मेरो चाहिँ मामा पनि पर्छ, उहाँले मेरै आँखाको अगाडि चाहिँ भान्जा यो पैसा म दिनदुखीहरूलाई दिन्छु भन्नुभयो भने उहाँलाई फेरि पनि म 80,000 त्यहाँमाथि थप्ने विचार चाहिँ छ।
है।
म उहाँबाट एक रुपियाँ लिन्न। उहाँले त्यतिखेर ठग्नु त भयो, तर पनि मलाई त्यो पैसा चाहिँदैन। मेरो आँखाको अगाडि दिनदुखीहरूलाई, ताप्लेजुङकै दिनदुखीहरूलाई अथवा चाँगाकै दिनदुखीहरूलाई दिनुभए पनि म चाहिँ खुसी हुन्छु, तर मलाई एउटा भिडियो क्लिप मात्रै पठाइदिनु भए पनि हुन्छ भन्न चाहन्छु पेम्बा शेर्पालाई।
हजुर हजुर। भनेपछि तपाईँ पहिला मलेसिया जानुभयो,
पहिला म साउदी 2006 मा साउदी गएँ, 4 अथवा 6 होइन 2002 मा साउदी गएँ।
साउदी टुमा।
त्यसपछि त्यहाँ एकदम म 500को रोजगारमा गएको थियो, साउदी रिङ्गेट 500 मात्रै थियो मेरो तलब। र त्यहाँको मेरो चाहिँ इङ्ग्लिस अलिक राम्रो भएको कारणले र मलाई एउटा ब्याङ्कले नै लियो, नेपाल सरी अरब नेसनल ब्याङ्क भनेको त्यहाँको नेसनल ब्याङ्क हो, नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्क भने जस्तै त्यहाँको चाहिँ मैले एउटा काम गर्ने अवसर पाएँ। त्यहाँ काम गर्दै गर्दा 6 वर्षसम्म मैले एकदम इमान्दार काम गरेर चाहिँ आफ्नो अब घर चलान गर्नुपर्छ, विवाह गर्नुपर्छ भनेर म फर्केको। राम्रो तलब राम्रो थियो मेरो, लगभग लगभग त्यो बेला जमानामै 80, 70, 80 हजार त हुन्थ्यो
ए भनेपछि 2002मा है।
2002मा।
ठिक छ। अब यो तपाईँको समाजसेवाको यात्रा पहिलेदेखि रहेछ, अनि त्यसपछि अहिलेसम्म कति जति तपाईँले समाजसेवामा हुन्छ नि आफूले कमाएको पैसा तपाईँसँग घर घरडेरी के कति छ र कति तपाईँले आफ्नो समाजसेवामा बाँड्नुभयो?
अहिले भन्नै पर्दाखेरि मसँग कति छ भन्दा पनि मैले त खासै देख्दिनँ, ब्याङ्कमा पनि त्यति ब्यालेन्स देखेको छुइनँ र अलिकति सुनहरू अलिकति जोरेको छु होइन, मैले लगाइ नै राखेको छु, श्रीमतीहरूसँग छ। योभन्दा मैले धेरै सम्पत्ति चाहिँ साथीभाइ चाहिँ कमाएको छु। आज तपाईँहरू यहाँसम्म मेरो घरसम्म पालिदिनु भएको छ, मेरो लागि सम्पत्ति नै तपाईँहरू है। मैले सहयोग कति गरेँ भन्दा पनि अहिलेदेखि चाहिँ समाजसेवामा लागेर मैले लगभग लगभग मैले क्यालकुलेट गरेर खातामा त राखेको छुइनँ, मेरो अनुमानित खर्च लगभग 3 करोड जति चाहिँ हो कि जस्तो लाग्छ, 2-3 करोड पुग्यो कि जस्तो लाग्छ।
3 करोड त्यो आफ्नै कमाइ मात्रै हो।
आफ्नै कमाइ मात्रै 3 करोड पुग्यो कि।
कतिपय समाजसेवीहरू यस्ता छन् कि अरूसँग मागेर समाजसेवा गर्छन्, तर तपाईँले अरूसँग माग्नुहुन्न, आफ्नो कमाइ आफ्नो मेहनतलाई चाहिँ समाजसेवा माग्नुहुन्छ?
होइन, म अरूसँग माग्छु। अरूसँग किन माग्छु भने मैले कुनै पनि एउटा बिमारीलाई लगेँ भने पहिले चाहिँ म तोक्छु, मेरोबाट 50,000, तपाईँहरूले अब कति दिनुहुन्छ दिनुहोस् न उहाँलाई भनेर सर्वप्रथम त्यहाँ रकम तोक्ने नै व्यक्ति म पर्छु।
खाता तपाईँले खोल्नुहुन्छ है?
र नभई म त्यस्तो व्यक्ति, म कसैलाई चाहिँ मेरोबाट 1 रुपियाँ हालेको छुइनँ त्यो व्यक्ति म त्यहाँ पनि लाँदिनँ। म धेरैजना हुनुहुन्छ, म सम्झिन चाहन्छु, लालीगुराँस सेवा समाजको प्रताप केसी हुनुहुन्छ अमेरिकाबाट, त्यस्तै गरी लालमोरा दिदी हुनुहुन्छ, त्यस्तै गरी चिरञ्जीवी अधिकारीहरू हुनुहुन्छ।
ए हजुर
उहाँहरूलाई पनि मैले सबैभन्दा पहिले चाहिँ म हाल्छु संस्थामा, त्यसपछि मात्रै उहाँहरूबाट माग्छु र पहिलो त मेरोबाट स्टार्ट हुन्छ जहाँ काम गर्दा पनि।
हजुर। उमेर कति हुनुभयो तपाईँ?
अहिले ठ्याक्कै उमेर बताउँदाखेरि धेरैलाई त ढाँटेको पनि छु, आज म ढाँट्दिनँ। यहाँ चाहिँ आज प्रयास मिडिया हुनुहुन्छ, त्यस्तै गरी अन्जान मिडिया हुनुहुन्छ, त्यस्तै गरी जुगु मिडिया हुनुहुन्छ, त्यस्तै गरी उद्धार टिभी हुनुहुन्छ। तपाईँहरूलाई नढाँटिकन भन्दाखेरि 44 पुगे।
44।
हजुर,
एकदमै 44 वर्षको यो यात्रामा अझै पनि समाजसेवा, यो समाजसेवाको क्रम तपाईँ नमरिन्जेलसम्म जारी राख्ने हो कि अथवा के छ यो विचार तपाईँको?
अहिले मैले पहिले समाजसेवा मैले चाहिँ बिगो एप्सबाट गर्थेँ, 6 संस्थाको अध्यक्ष पनि थिएँ।
हजुर,
6 संस्थालाई मैले एक्लै ह्यान्डल गर्थेँ।
6वटा।
6वटा संस्था, शेर्पा सेवा समाज, राईमूल घर, त्यस्तै गरी हेल्पिङ ह्यान्ड, त्यस्तै गरी ngolong होल्स्यो पोखरेली सेवा समाजको म सिङ्गो 6वटा संस्थाको अध्यक्ष थिएँ। मलाई चाहिँ जहाँबाट चाहिँ दिनदुखीहरूलाई सहयोग गर्न पाउँछु त्यहाँ चाहिँ म गएर हात हालि नै हाल्छु। उहाँहरूले मलाई त्यो पद दिनुहोस् नदिनुहोस् त्यो फरक परेन। पछि हामी चाहिँ टिकटकमा आयौँ। टिकटकमा पनि मैले 2-3वटा संस्थालाई ह्यान्डलिङ गरेँ। एउटा चाहिँ हाम्रो चाहिँ धर्मराज अधिकारीज्यूको है ओम सेवा समाज, त्यहाँको पनि संस्था प्रमुखमै म थिएँ र लालीगुराँस सेवा समाजको पनि संस्था प्रमुखमै छु अहिले। र पछि आएर चाहिँ म टिकटकलाई छोडेर जीसी इमु, सायद तपाईँहरूलाई थाहा छैन होला, इमु भन्ने एउटा हुन्छ एप्स, इमु त थाहा छ, त्यसमा पनि भित्र एउटा एप्स हुन्छ, त्यसमा पनि अनलाइन रोधी घरहरू हुन्छ, धेरैवटा समाज सेवाको कामहरू हुन्छ। र त्यो एउटा विभिन्न सङ्घ संस्थासँग म चाहिँ त्यहाँ गरेर त्यहाँ पनि मैले धेरै त गर्न सकेको थिइनँ, 8-10 लाख चाहिँ त्यहाँ गरेँ होला। र त्यहाँ पनि सङ्घ संस्थाहरू धेरै हुनुहुन्छ, रमाइलो स्याङ्जा पाल्पा हुनुहुन्छ, त्यहाँको संस्थापकै माया मल्ल ठकुरी हुनुहुन्छ, त्यस्तै गरी अनिल सिंह हुनुहुन्छ, त्यहाँको अध्यक्ष हाम्रो विवश सुनार हुनुहुन्छ, त्यस्तै गरी बरिमालिका हुनुहुन्छ, त्यहाँको चाहिँ सभाध्यक्ष हिजो निखिल कान्छा सर बिहान मात्रै जानुभयो। र त्यस्तै गरी मेरो चाहिँ आफ्नै छ एउटा नेपाली सङ्गीत भण्डार भन्ने छ, म संस्थापक म छु। र मेरो चाहिँ सभाध्यक्ष लौरी विशाल हुनुहुन्छ र विभिन्न कलाकार भाइ बहिनी पनि हुनुहुन्छ। र अर्को चाहिँ चितवन भेटघाट अनलाइन रोधी घर हुनुहुन्छ, त्यहाँको चाहिँ संस्थापक आदरणीय दाई हुनुहुन्छ, 60-65 वर्ष पुग्नुभएको रमनाथ रिमाल दाई हुनुहुन्छ। र यसरी हामी धेरैजना चाहिँ हामीले चाहिँ गरिरहेका छौँ र मैले धेरैको नाम पनि छुट्याएको छु। र त्यस्तै गरी हुनुहुन्छ, प्युठान मनको वेदनाको हुनुहुन्छ है टिकाराम, त्यसै गरी एसबी खड्का हुनुहुन्छ, रेडियो नेपालको भाइ हुनुहुन्छ एउटा शिशिर भाइ है, त्यसै गरी मगर समाजको तेन्जिङ भाइहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। र त्यस्तै बुढीमालिका अनलाइन रोजगारको अध्यक्ष हुनुहुन्छ सारुमाया गुरुङ है, धेरैजना हुनुहुन्छ। तर मैले सबैको नाम चाहिँ लिन सकिनँ। उहाँहरूलाई पनि विशेष धन्यवाद भन्छु, किनकि आज मैले एउटा आवाज उठाउने बित्तिकै उहाँहरूले सहयोग गर्नुहुन्छ। र त्यसै गरी एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ, टिकटकमा सबैले अभिभावक भनेर चिनिने मिलन ढकाल हुनुहुन्छ। उहाँ चाहिँ अहिले मलेसियामै हुनुहुन्छ, उहाँ पनि एकदम बुझ्ने हुनुहुन्छ। त्यस्तै गरी महावीर थापा मगर हुनुहुन्छ है, अध्यक्ष नै हुनुहुन्छ। त्यसै गरी सानो माया लामा हुनुहुन्छ, झर्ना को चाहिँ संस्थापिका हुनुहुन्छ। उहाँहरू सबैजनालाई नै सम्झिन चाहन्छु यहाँबाट।
अब हजुर जापान हुनुहुन्छ, 8 वर्ष भयो गएको।
8 वर्ष ठ्याक्कै भयो, 7 देखि 8।
अब कहिले नेपालमै फर्किने कि अथवा उतै सधैँ बसिरहने कि के छ तपाईँको योजना?
होइन, म उता अब धेरै प्लान त छैन, अब 15 वर्ष बसौँ कि भन्ने।
अझै 15?
हजुर के भन्छ, 15 वर्ष चाहिँ अब बस्यो भने, 15 वर्ष मैले जापान बसेँ भने, अबको 15 वर्ष बसेँ भने, 15 वर्षसम्म मैले काम गर्न सकेँ भने, 5 वर्ष मेरो फ्यामिली लाइफको लागि, मेरो आफ्नै चाहिँ सेल्फ लाइफको लागि 5 वर्ष कमाएको र बाँकी 10 वर्ष कमाएको त मैले दिन दुखीहरूलाई दिन सक्छु नि भन्ने चाहिँ मेरो अझै पनि यो भावनाहरू छ।
हजुर, भनेपछि अझै 10 वर्ष कमाई समाजसेवामै खर्च गर्ने योजना हुनुहुन्छ।
समाजसेवामा त म वृद्ध हुन्जेलसम्म नै म समाजसेवामै खर्चिनेछु र बाँकी त मैले पनि अलिकति अब बुढेसकाल लाग्न थाल्यो, अलिकति बचाउनु पर्छ भन्ने चाहिँ मलाई अलिकति मनमा आइरहेको छ, यो भन्न चाहन्छु।
हजुर, अब यहाँको चिनजान दाईसँग कसरी भयो? तपाईँ चितवनको वा ताप्लेजुङको, अब भनिदिनुहोस् त तपाईँले।
दाइसँग त अब सामाजिक सञ्जालबाट नै भेट भएको हो हामी होइन।
हजुर
दाइलाई चिनेको 6-7 वर्ष नै भयो होइन।
हजुर,
अहिले दाजुबहिनीको सम्बन्ध धेरै अझ मजबुत हुँदैछ, किनकि हजुर रगतको नाता भन्दा पनि भावनाको नाता चाहिँ एकदम मजबुत हुँदो रहेछ भनेर बल्ल चिन्दैछौँ।
6-7 वर्ष भयो। 6 वर्ष भयो चिनजान भएको भनेपछि के टिकटक मार्फत चिनजान हुनुभयो?
हजुर टिकटक मार्फतबाट अनि फेसबुकमा चाहिँ हामी साथी भएको।
अब दाजु पनि धेरै समाजसेवी, बहिनी पनि एकदमै तपाईँ सोसियल मिडियामा उत्तिकै एक्टिभ हुनुहुन्छ। तपाईँ पनि कोही दिन दुखी भेटिए भने अब अभियान चलाइहाल्नुहुन्छ तपाईँ पनि, होइन?
चलाइहाल्नु पऱ्यो नि। मलाई चाहिँ कस्तो लाग्छ भने आफू दुखी भएर पनि अरूलाई चाहिँ खुसी दिउँ है भन्ने चाहना छ होइन। अब दाइकोमा चाहिँ दाइले चाहिँ के हो भने अब दाइकोमा चाहिँ म कसरी भेटघाट भएको भने चाहिँ म जसरी यसो टिकटक लाइभमा जाँदाखेरि चाहिँ यसो दाइले चाहिँ नाचगान प्रोग्राम राख्नु भएको रहेछ। अनि यसो जाँदाखेरि चाहिँ अब मलाई पनि यसो वाचनहरू भन्न मन लाग्दाखेरि चाहिँ अनि दाइलाई मन पर्यो, अनि ल बहिनी फलो गर्नु भने मैले फलो ब्याक गरेँ होइन। अनि दाइले फेसबुकमा नि साथी बन्नुपर्छ बुनु, अब मेरो यही तासि इलावा फेसबुक आइडी छ, जोइन हुनु नि त भने। अनि हामी यसरी नै फेसबुकमा जोइन भएर यसरी नै कुराकानी गर्दै आएका। आज चाहिँ फेस टु फेस भेट भयो, 7-8 वर्ष भयो चिनजान भएको चाहिँ। भिडियो कलमा चाहिँ हाम्रो कुराकानी भइरहन्थ्यो, तर आज फेस टु फेस चाहिँ 6-7 वर्षपछि
ए भनेपछि 6-7 वर्ष अगाडि सामाजिक सञ्जालमा चिनजान भएको दाईसँग प्रत्यक्ष आज भेट भयो।
एकदम भेट भयो, एकदम खुसी लागिरहेछ मलाई चाहिँ होइन। अनि आज चाहिँ अब दाइ विदेश जाँदै हुनुहुन्छ, जापानको यात्रा गर्दै हुनुहुन्छ, त्यस कुरामा चाहिँ अलिकति दुःख पनि लागिरहेछ होइन, आफ्नो देश छोडेर जाँदा।
ओहो, नजिक तिहार पनि आउँदैछ झन्, होइन?
तिहार पनि आउँदैछ
एकदमै। अब दाई चाहिँ तपाईँ अनलाइनमा बोल्दा र लाइभ भेट्दाखेरि कतिको फरक पाउनुभयो? कस्तो रहेछ दाईको स्वभावहरू, कस्तो लाग्यो तपाईँलाई?
होइन। मलाई चाहिँ कस्तो लाग्छ भने दाइको फरक चाहिँ केही मैले केही देखेन होइन, जस्तो देख्नुभयो अहिले त्यस्तै नै हुनुहुन्छ मेरो दाइ होइन। टिकटक लाइभमा देख्दा पनि होस्, अहिले फेस टु फेस भेट्दा होस् होइन, एउटै फेस हुनुहुन्छ होइन।
हो हो
दाइको चाहिँ एकदम मन ठुलो के होइन, आफू त्यत्रो दुःख गरेर पनि आफ्नो दिन दुखी पीडितहरूलाई चाहिँ मलम लाउँदै आउनुभएको छ। कतिलाई घरै बनाइदिनु भएको छ दाइले चाहिँ होइन, कतिलाई चाहिँ टोयलेट बनाइदिएको छ, कतिलाई पसल थापिदिएको छ। आफू दाइ नाङ्गो भएर पनि अरूलाई ढाकिरहेको छ कि।
हो। अब तपाईँले भनिहाल्नुभयो, अब दाइले मैले यो गरेँ ऊ गरेँ भन्दा पनि तपाईँ देखेको मान्छेले भनिदिनुहोस् न, उहाँले गरेका समाजसेवाहरू ठ्याक्क उहाँले गरेका कामहरू अरूले भनिदियो भने बल्ल पत्याउँछन् मान्छेहरूले। कतिपयले आफै गर्ने मैले गरेँ भन्दा म पाइ गरेँ जस्तो हुन्छ, तर तपाईँले के के गर्नुभएको छ दाइले ल भनिदिनुहोस् त।
दाइले त अब कतिको होइन, अब दुखी पीडितको घरमा अब टोयलेट नहुँदाखेरि अशक्त भएको व्यक्तिहरूलाई होइन पसल राखिदिनु भएको छ होइन, टोयलेट बनाइदिएको छ, घर बनाइदिएको छ होइन। बुद्धिराम बुढाथोकीलाई त घरै बनाइदिनु भयो, मोतीरामलाई त होइन सरी पसल राखिदिनु भएको छ।
मोतीराम पसल राखेको।
लालीगुराँस समाजबाट नै दाइले नामै राखेर त्यो पसलको नामै राखिदिनु भएको छ होइन। धेरै सहयोग गर्नुभएको छ दाइले चाहिँ, किनकि दाइले चाहिँ यति धेरै सहयोग गर्नुभएको छ हाम्रो नेपाली दाजुबहिनीहरूलाई, दिनदुखी पीडितहरूलाई यति धेरै सहयोग गर्नुभएको छ। दाइ चाहिँ कहिले पनि मैले सहयोग गरेँ भनेर कहिले पनि बाहिर आउनु खोज्नु भएन क्या। उहाँभित्र लुकेर पनि दाइले भन्नुहुन्थ्यो क्या जहिले पनि, दाइ अगाडि बढ्नु न हौ, सबैले अब जस्तो मतलब अरूले 2000 दिँदा पनि बाहिर नाम आउँछ भने दाइले त लाखौँ लाखौँ दुखी पीडितलाई सहयोग गर्नुभएको छ नि, तर दाइले चाहिँ बाहिर नाम फ्ल्यास गर्न चाहनुहुन्न कि।
जस्तो टासीजी, अब यहाँले हिजो एउटा कार्यक्रममा पनि बोल्नु भएको थियो, म अहिलेसम्म गरेको समाजसेवा पर्दा पछाडिबाट गर्थेँ, मलाई चाहिँ त्यो पर्दा अगाडि देखाएर गर्नु चाहिँ त्यति मन पर्दैन भन्नुभयो होइन। वास्तवमा किन तपाईँले, कतिपयले अहिले उहाँले पनि भन्नुभयो मान्छेले 100 रुपियाँ 2000 रुपियाँ 1000 सहयोग गरे पनि प्रचार प्रसार गरेर ओहो भन्ने जस्तो गर्छन्, तर तपाईँले यत्रो लाखौँ लाख सहयोग गर्दा पनि कहिल्यै पनि आफूले प्रचार प्रसारमा अथवा मिडियामा, सोसल मिडियामा चाहिँ त्यो नदेखाउनु कारण चाहिँ के होला?
मलाई चाहिँ पहिले के लाग्थ्यो भने बिचरालाई चाहिँ कोही बेला कस्तो हुन्छ, दिनदुखीहरू पनि धेरैजना दिनदुखीहरू ठोकिन्छ मसँग, कोही ढाँट्नेहरू ठोकिन्छ, कोही के गर्नेहरू ठोकिन्छ है, कोही चाहिँ रियली दिनदुखीहरू ठोकिन्छ, कोही त्यो चाहिँ फ्रड दिनदुखीहरू पनि ठोकिँदाखेरि उसले 5000 मैले दिँदै गर्दा म चाहिँ सामाजिक सञ्जालमा आएर मैले फल्नालाई दिएँ भने बिचरा उसको इज्जतमा ठुलो दाग लाग्छ कि जस्तो लाग्ने।
हजुर, ए
तर पछिल्लो चरणमा मैले किन चाहिँ यो चाहिँ सामाजिक सञ्जालमा मलाई धेरैजना मिडियाहरूले साथ दिनुभएको छ, तपाईँ आउनुपर्छ आउनुपर्छ, तपाईँ एकजनाले सहयोग मात्रै गरेर हुन्न पनि भन्नुभएको थियो। मैले धेरै कुराहरू मनन गरेँ बसेर, हो मिडिया साथीहरूले एकदम राइट कुरा गर्नुभएको, म एकजनाले 10,000 दियो भने अर्को मेरो साथीले 10,000 दिएला, त्यसपछि प्लस हुँदै जान्छ भनेर म यो मिडियामा आउन थालेको। नभए भने पहिले भनेको मैले जति पनि गर्थेँ चाहिँ मैले पठाइदिन्थेँ, उहाँले चाहे मेरो नाम राख्नुहोस् नराख्नुहोस् मलाई फरक पर्दैन, मैले कहिले पनि राख्नुहोस् पनि भन्दिनँ थिएँ। र अहिले पनि म दिएको व्यक्तिलाई मेरो नाम लिनुहोस् पनि भन्दिनँ, लिए पनि हुन्छ नलिए पनि हुन्छ, मैले कमाउने धर्म त कमाइसकेको छु प्रेम सर जस्तो लाग्छ।
धर्म माथिबाट देखिरहनु भएको छ भगवान्ले है।
मैले जब हिजो पनि भाइलाई एउटा भाइलाई दिएँ है, अस्तिको दिन एउटा बहिनीलाई दिएँ, दुईवटा बहिनीलाई दिएँ अस्तिको दिन अफिसमै, त्यो मैले त कमाइसकेको छु धर्म। उहाँहरूले त्यही पैसालाई दुरुपयोग गर्नुभयो भने पाप त उहाँहरूले बोक्ने होला नि होइन। मैले त मैले त्यो कमाउने धर्म चाहिँ मैले अलरेडी कमाइसकेको छु।
हजुर, कतिपय ठाउँमा तपाईँले गरेको सहयोग मिसयुजिङ भएको छ कि छैन? कस्तो उस्तै मान्छेहरूले एउटाले दिएको पैसा अथवा अन्यत्रमा खर्च गर्ने अथवा अर्कैको नाममा चाहिँ प्रयोग हुने त्यस्तो
होइन, छ नि त्यस्तो धेरै छ, त्यस्तो घटनाहरू धेरै छ। संस्थाकै पैसाबाट 18,000को कालो कफी खाने पनि छ, चिया खाने पनि छ हप्ता दिनमा, र 8-9 हजारको ट्याक्सी चढ्ने पनि छ होइन। म अहिले तपाईँहरूसँग त्यहाँ भेटेर आउँदाखेरि मैले ट्याक्सी चढिनँ, म सफा टेम्पोमै आएको यहाँसम्म, छातीमा हात राखेर भन्नुपर्दा हामी दुईजना थियौँ, सफा टेम्पोमा आएँ।
है।
किन आयो भने त्यहाँबाट यहाँ आउनलाई मलाई 40 रुपियाँ लाग्छ दुईजनालाई, ट्याक्सीमा आउनलाई 300 रुपियाँ लाग्छ। मैले त्यही 260 रुपियाँ बचाएँ भने त्यो दिन दुखीहरूलाई काम लाग्यो नि भनेर म चाहिँ आउँछु। र म के भन्छु भने सङ्घ संस्थामा जति पनि आबद्ध हुनुहुन्छ, सङ्घ संस्थाको पैसा छ भने एउटा पारदर्शी गरिदिनुहोस् न, मलाई चाहिँ पारदर्शी नै चाहिन्छ। पुनः मसँग ठोकिँदै गर्दाखेरि उहाँले पहिलो बिमारी नै मेरो संस्थापक ल्याउनु भएको थियो, ओम सेवा समाजको म संस्था प्रमुख थिएँ भने मेरो संस्थापक धर्मराज अधिकारी थियो। उहाँलाई मैले पहिलो दिनमै मेरोमा नाच्न मात्रै बुनुले ल्याउनु भएको, बिचरा यसो हेरे अपङ्ग हुनुहुँदो रहेछ, व्हिलचेयरमा नाचिराख्नु भएको थियो, उहाँको इन्टरभ्यू पनि छ त्यो। र पहिलो दिनै मलाई चाहिँ माया लाग्यो, तपाईँ अब मेरोमा त एकदम राम्रो राम्रो डान्सर आउने, नेपालको टप टप डान्सरहरू आउने, तपाईँ पार्टिसिपेटमा अब भाग त लिनुभयो, तर तपाईँ माथिसम्म फाइनलसम्म जानुहुन्न र तपाईँलाई 20,000 है, मेरोबाट 10,000 र हाम्रो मेजर साहब हुनुहुन्छ युके लौरे बद्री राई, उहाँबाट 10,000 गरेर ल है 20,000 भनेर पहिलो रकम नै टिकटकमा पाउनु भएको भनेको मेरै संस्थाबाट नै हो, मेरै लाइफबाट।
हजुर, यता रोजीजी, अब तपाईँ केही भन्नुहोस्, दाइले भनिहाल्नुभयो। अब अहिले पीडितहरू पनि यतिसम्म छन् कि वास्तविक पीडित नभइकन कतिपय बनावटी टाइपको पीडित छन्। अब अभियन्ताहरू अथवा जो जसले सहयोग गर्ने सहयोगदाताहरूदेखि लिएर अरू पीडितहरूले पनि जसरी बहाना गर्छन्, पैसा मिसयुज गर्छन्, त्यो घटनाहरू बढ्दो छ नेपालमा अहिले होइन?
एकदम बढिरहेको छ नि। अब जस्तो म त भनौँ न, एउटा पीडितलाई देखाएर लाखौँ पैसा कमाएर पनि त्यो आफूले पीडितलाई नपाएर आफूले खाइरहेको छ कि, त्यो मैले देखेको छु होइन।
हो।
मैले खुद देखेको कारणले गर्दाखेरि चाहिँ म पनि यस्तो संस्थाहरूमा चाहिँ मैले नबसेको कारण नै त्यही हो होइन। किनकि पीडितलाई त मलम लगाउने हो नि त, जस्तो होइन दाइले जस्तो आफूले यत्रो हरेक रात नसुती नसुती पनि दिन रात 24 घन्टा खट्नुहुन्छ दाइ होइन। यहाँ अहिले नेपालमा आउँदा दाइ फ्री हुनुहुन्छ, जापान जानुभयो भने त दाइ एकदम 24 घन्टा खट्नुहुन्छ। मैले यस्तो काम गरेँ उस्तो काम गरेँ, दाइको काम देख्दा पनि मलाई कस्तो मन भक्कानेर आउँछ कि होइन। बिचरा दाइले अब रुख काटेको हुन्छ, कहिले झाडु लगाएको हुन्छ होइन, त्यो देख्दाखेरि चाहिँ मन दुख्छ। किनकि मैले दाइलाई पनि भन्ने गर्छु, दाइ तपाईँसँग बिरामी ठोक्किन छ भने त्यो बिरामीको वास्तविकता के हो त होइन, कुन हस्पिटलमा उपचार गरिरहेको छ, कुन हस्पिटलमा के गरिरहेको छ भनेर त्यो बिल सबै प्रमाण दिइसकेपछि बरु तपाईँले सहयोग गर्दा राम्रो हुन्छ दाइ। मैले यो कुरा पनि दाइलाई धेरै सुझाव सल्लाह पनि दिइरहेको छु अझ पनि होइन। दाइले के अब हामीभन्दा त अग्रज व्यक्ति दाइ हुनुहुन्छ, दाइले त धेरै बुझ्नु भएको छ होइन, त्यही नै हो।
टाँसीजी, यहाँले भनेपछि जापानमा काम एकदम दुःखको काम, गाह्रो काम गर्नुहुन्छ त्यहाँ?
मेरो काम चाहिँ कहिले बाटो बनाउनु पर्छ, म अपरेटरको काम पनि गर्नुपर्छ, कहिले भरिया काम पनि गर्नुपर्छ, भारी पनि बोक्नुपर्छ है। भारी बोक्नुभन्दा त कुमैमा हालेर काँधैमा हालेर होइन काठहरूलाई यताउता सार्नुपर्छ र रुख काट्नुपर्छ कहिले है। काम त मलाई चाहिँ काम सबै बराबर लाग्छ, कामसँग चाहिँ म जुनै काम पनि गर्छु, मलाई त्यो फरक पर्दैन।
अब एक हिसाबले ऊ बेलामा त्यत्रो पढेको मान्छे, अब पढाइको योग्यताले भन्ने हो भने त तपाईँको योग्यताले गर्ने काम त होइन नि त्यो त,
होइन, मलाई चाहिँ पढाइसँग भन्दा पनि काम चाहिँ मलाई झारु बढाल्ने जुनै काम पनि काम चाहिँ ठुलो सानो हुँदैन कि जस्तो लाग्छ प्रेम सर।
तपाईँको विचारमा होइन?
हजुर हजुर।
पक्का पनि। अब तिहारको नजिकै छौँ रोजीजी, तपाईँले त कविताहरू पनि मिठो सुनाउनुहुन्छ। अब एउटा चेलीले अब दाई आज मात्र जापान पनि जाँदै हुनुहुन्छ, केही तपाईँले उहाँको लागि केही शब्दहरू यतिखेर भन्न चाहनुहुन्छ कि के छ?
अब के हुनु होइन, अब दाइ आजको यात्रा गर्दै हुनुहुन्छ जापानको, दाइको चाहिँ यात्रा एकदम सफल होस् होइन, पशुपतिनाथले एकदम रक्षा गरून्, मेरो दाइको यात्रा चाहिँ एकदम सकुशल, दाइले जे चाहनुहुन्छ त्यही इच्छा पुरा होस् होइन। दाइलाई चाहिँ मेरो आयु पनि मेरो दाइलाई लागोस् कि, म चाहिँ त्यही नै भन्छु होइन। अब जस्तो हुन्छ नि, अब तिहार त आउँदैछ, अब दाजुभाइ नहुँदाको पीडा, चेलीबेटी नहुँदाको दाजुभाइलाई पीडा छुट्टै हुन्छ नि त यो तिहारमा होइन। अब के भनौँ,
छ केही शब्दहरू तयार भएको छ
शब्दहरू भनिहालौँ म।
भनिदिनु।
ठिकै छ, मेरो दाइ चाहिँ आज यात्रा गर्दै हुनुहुन्छ होइन जापानको। जस्तो मैले जे जानेको छु म दाइलाई त्यही नै उत्तर दिन्छु होइन प्रश्नहरू। दाइ तपाईँ आज परदेश जाँदै हुनुहुन्छ, हरियो पासपोर्टले तपाईँको जिन्दगी बेचिसकेको छ, अरूकै खुसीको लागि भए पनि सङ्घर्ष गर्दै आउनु भएको छ, अनि मनभरि पीडा भएर पनि अरूलाई खुसी दिनुभएको छ। आज यस्तो लाग्दैछ दाइ, मनभरि पीडा भए पनि आज ओठमा मुस्कान छाएर पनि तपाईँलाई बिदा गर्न बाध्य भएको छ दाइ। हो, सबैभन्दा रगतको नाता भन्दा पनि भावनाको नाता ठुलो हुँदो रहेछ दाइ। हो दाइ, रगतको नाता भन्दा पनि भावनाको नाता ठुलो हुँदो रहेछ।